कम्युनिस्टका बन्नुभयो, कम्युनिस्टका प्रधानमन्त्री भनेर नाउँ लेख्नुभयो र फोटो झन्ड्याउनु भयो, संविधान बनाउनु भएन। तर काङ्ग्रेस जब पहिलो पार्टी बन्यो, पहिलो पार्टी काङ्ग्रेस बन्ने बित्तिकै हामीले संविधानबाट संविधान सभा बनायौँ, सबै जातको संविधान सभाबाट संविधान बनायौँ, सबै वर्गको बनायौँ, हिमालको बनायौँ, पहाडको बनायौँ, तराईको बनायौँ, जनजातिको बनायौँ, मधेसको बनायौँ, अल्पमतको अल्पसङ्ख्यकको बनायौँ, त्यति मात्र होइन दलित जनजातिको बनायौँ, सबैको बनायौँ। काङ्ग्रेसलाई जहिले भूमिका दिनुभयो, हामीले इमान्दार साथ जनताको पक्षमा काम गर्यौँ। कम्युनिस्टलाई अस्ति पनि दुई तिहाई दिनुभयो, 3.5 वर्ष नभई चौबाटोमा ल्याएर आफ्नै सरकार फालो, फेरि भोट माग्न आउँछ अरे, के भनेर भोट दिने? फेरि भोट माग्न आउने अरे, को आउने अरे? केपी ओली आउने अरे। संसदमा दुई तिहाई दिँदाखेरि 6 महिनामा दुईचोटि संसद विघटन गर्ने, संसद चाहिएन है भन्ने, फेरि संसदका लागि जनताको सेवा गर्न भोट चाहियो भन्ने आउने। के सेवा गर्न तपाईँहरूले देख्नुभयो? मान्य गृहमन्त्री आउँदै हुनुहुन्छ, बाटो बन्द गर्दा रुख काट्छन्, रुख काट्नेलाई दिने कि बाटो बनाउनेलाई दिने? त्यही कुरा तपाईँहरूसँग हामी अपिल गर्न आएका छौँ। काङ्ग्रेसले विद्यालय बनायो, काङ्ग्रेसले खानेपानीका पाइपहरू ल्याएर खानेपानी बनायो, स्वास्थ्य चौकी बनायो, हस्पिटल बनायो, प्रहरी चौकी बनायो। हामीले अपराध गर्यौँ। जसले स्वास्थ्य चौकीमा बम पड्कायो, जसले खानेपानीका पाइप काट्यो, जसले पढ्दै गरेको शिक्षकलाई रुखमा झुन्ड्याएर मार्यो, पढ्न गएका विद्यार्थीलाई बम पड्कायो, त्यसलाई भोट दिने कि जनता बचाउनेलाई दिने? त्यही अपिल गर्न तपाईँहरूको अगाडि आज हामी आएका छौँ। हामी अपिल गर्छौँ, तपाईँहरूलाई अनुरोध गर्छौँ। आज देख्नुभयो केपी ओली काहीँ नपाएर सुर्यकुमारी खोज्दै हिँडेका रहेछन्। सुर्यकुमारी अरे नाउँ आजसम्म के के नाउँ थियो त्यो मैले बिर्सेँ, मान्छे को हो सुर्यकुमारी भन्ने। आफ्ना पार्टीका नेता झलनाथलाई पाखा पन्टाए, अर्को नेता माधवलाई अर्कोतिर लखेटे, आफ्ना पार्टीका मान्छे राख्न नसकेर सुर्यकुमारी र घामकुमारी खोज्दै हिँड्छन्। अब जसले दिउँसै अन्धकार पारेर जनतालाई रात पारिरहेको छ, त्यसले सुर्यकुमारी ल्याएर उज्यालो बनाउन सक्छ? त्यही कुरा तपाईँहरूसँग हामी अपिल गर्न आएका छौँ। म तपाईँहरूलाई धेरै कुरा गर्न चाहन्न। मान्य गृहमन्त्री वर्तमान पहिले मन्त्री हुँदा नै हामीले एउटा कुरा गर्यौँ, जो स्पाइनल कर्ड इन्जुरीको बिरामी छ, क्यान्सर पीडित छ, जो किडनी पीडित छ, त्यस्ता बिरामीलाई महिनाको 5000 रुपियाँ हामीले घर घर दिने निर्णय गर्यौँ। केपी ओली आउनुभयो, प्रधानमन्त्री हुनुभयो, तुरुन्तै त्यो बन्द गर्नुभयो। जनतालाई राहत दिनलाई भोट दिने कि त्यस्ता कुरा बन्द गर्नलाई भोट दिने, त्यही कुरा तपाईँहरूसँग हामी अपिल गर्न आएका छौँ। फेरि अहिले भर्खरै उहाँहरूले निर्णय गर्नुभएको छ। तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, काङ्ग्रेसको नेतृत्वको सरकारले जे भन्यो त्यही गरौँ। हामीले संविधान बनाउँछौँ भनौँ, संविधान बनायौँ। स्थानीय चुनाव 20 वर्षसम्म हुन सकेको थिएन, स्थानीय चुनाव हामीले गरेर देखायौँ, जनताका घरमा भेटिने सरकार देखायौँ। तर मैले यहाँ आएर सुने धनकुटाका 7वटा स्थानीय तहमा नेकपा एमाले भन्ने पार्टीले विजय गराए। मलाई खुसी लागेको थियो, यहाँ त विकास हेर्न धनकुटा जाउँ भनेर केपी ओलीले बेला बेलामा गफ गर्ने गर्थे। रोल्पा गए धनकुटा जाउँ भन्ने, धनकुटा गए म्याग्दी जाउँ भन्ने, म्याग्दी गए इलाम जाउँ भन्ने, 7वटा स्थानीय तहमा आएर विकास हेरेको त मलाई कहिलेकाहीँ सुनिल दाइले पनि भन्नुहुन्थ्यो, अरूले पनि, यहाँका जनप्रतिनिधिहरू त 40%का जनप्रतिनिधि अरे। क्या हो 40% भनेर मैले सोधेँ, सांसद कोषको पैसा पनि 40% दिएपछि मात्रै गाउँमा दिने अरे, त्यो पैसा पनि आफै राख्ने त्यस्ता जनप्रतिनिधि रहे। अनि तपाईँको विकास हुन्छ।
पनि गर्न चाहन्छु। अब वैशाख 30 पछाडि चुनावको मतगणना हुने बेलामा तपाईहरूले एउटा सन्देश दिनुहोस् हामीलाई, मलाई मात्रै होइन, हाम्रो वर्तमान गृहमन्त्री, कार्यवाहक प्रधानमन्त्री, भविष्यका प्रधानमन्त्रीलाई एउटा तपाईहरूले सन्देश दिनुहोस्। तपाईँ धनकुटा 2078 साल चैत 19 गतेका दिन आउनु भएको थियो। हामीले त्यतिखेर एउटा प्रतिज्ञा गर्यौं, 30 गते वैशाख 2079 सालका दिन भोट हाल्यौं। सातै